नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा दुर्गा प्रसाई कारागारबाट मुक्त भइसकेपछि तितर बितर बनेको राज संस्था चाहिन्छ भन्ने आन्दोलन अब एक ठाउँमा आएर फेरि दुर्गा प्रसाईले त्यसको नेतृत्व गरेर आन्दोलन हुने सम्भावना कति छ? कतिपयले भनिरहेका छन् कि दुर्गा प्रसाई कुनै सम्झौता गरेर बाहिर निस्किएका हुन्, त्यसकारण अब हिजोको जस्तो दुर्गा प्रसाई हुने छैन। अनेक तरिकाले दुर्गा प्रसाईको बारेमा व्याख्या भइराखेको छ। अदालतले छोडे पनि दुर्गा प्रसाईमाथि त्यो खतराको तरवार झुन्डिराखेको छ कि सरकार सर्वोच्च जाँदैछ, कि दुर्गा प्रसाई निर्भीक भएर निडरताका साथ फेरि हिजोको जस्तो माहौल खडा गर्नका लागि सक्छन्, अब गर्छन्। अब यो एउटा छलफलकै विषय छ। आजको चुरो कुरोको चुरो बहसमा दुर्गा प्रसाईसँग अत्यन्तै निकट पनि रहनुभयो, सँगसँगै अभियान पनि चलाउनु भयो। पूर्व एसपी दिलीप बस्नेतसँग हामी संवाद गर्दैछौँ। उहाँसँग राज संस्थाको आन्दोलन अब अगाडि कसरी बढ्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले राजा ज्ञानेन्द्रलाई कुशको राजा भनेर भनिसकेपछि त्रिभुवनलाई 2007 सालमा इन्डिया छोडिदिएको भए त 7 सालमै राज संस्था जान्थ्यो, टन्टै साफ हुन्थ्यो, पटक पटक संविधान उल्लङ्घन हुँदैन थियो भनेर भनिराखेका छन्। यही बिचमा भारत जानका लागि उनी तयार छन् र भदौ 31 गते उनको भ्रमण तय भएको छ। संसदमा भ्रष्टाचार र अनियमितताको विषयमा सांसदहरूले जोडतोडले बहस गरिरहँदा सरकारमाथि भ्रष्टाचारका नङ्गा रूपहरू प्रष्ट देखिएका छन्। यिनै विषयमा अब मुलुक कसरी अगाडि बढ्नुपर्छ, नवयुवराज हृदयेन्द्रले जुम्लामा गएर बनाएको ब्लगले गणतन्त्रवादीको निद हराम भएको छ। के हुँदैछ अब नेपालमा? आजको चुरो कुरोको चुरो बहसमा पूर्व एसपी दिलीप बस्नेतसँग यिनै विषयमा केन्द्रित भएर हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व एसपी दिलीप बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
लोकेश भाइ, धेरै दिनपछि फेरि एकचोटि तपाईँलाई चाहिँ नि आफूले जानेको बुझेको चाहिँ नि यसो चाहिँ नि बताउन आइपुगेको छु।
अब यहाँ लामो समय प्रहरीमा सेवा गर्नुभयो, निवृत्त हुनुभयो, केही राजनीतिक पाइला पनि चाल्नुभयो, के कता चित्त बुझेन पटक पटक भन्नुभएको छ। अहिले राज संस्था हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ, यो मुलुकको व्यवस्था परिवर्तन हुनुपर्छ भनेर खबरदारी गर्दै हिँडिराख्नु भएको छ। दुर्गा प्रसाईसँग जोडिएर दुर्गा प्रसाईसँग सँगसँगै पनि यहाँहरूले धेरै पटक अभियान अगाडि बढाउनु भयो। दुर्गा प्रसाई कारागारमा थिए। चैत 15 गतेको घटनापछि दुर्गा प्रसाईलाई जसरी पक्राउ गरियो, उनलाई अदालतले, उच्च अदालतले छोड्न आदेश दिइसकेपछि रिहाई भएका छन्। अब यो गमलङ्गै लडेको राजावादी आन्दोलन, तितरबितर भएको राजावादी आन्दोलन, निष्क्रिय भएको राजावादी आन्दोलनले के स्वरूप फेरेर परिवर्तन गरेर दुर्गा प्रसाईको नेतृत्वमा फेरि आन्दोलन अगाडि बढ्नेछ अथवा यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिला सर्वप्रथम चाहिँ तपाईँले जुन मलाई क्वेसन गर्नुभयो, हामी कहाँ चुप लागेर बसेका छौँ र अहिले त होइन, मेरो भनाइको कुरो के भने यो 3-4 महिना भन्ने चिज मुठी चाहिँ नि रोपेर मुरी चाहिँ नि सम्हाल्ने बेलामा अहिले अब चाहिँ नि हेर्नुहोस् त देशको चाहिँ नि तहस नहस बाढी पहिरो सब चिज त हेरिरहनु भएको छ नि।
देखिनुहुन्न
यो बेला पनि चाहिँ नि जनतालाई चाहिँ नि राजनीतिमा चाहिँ नि आऊ यहाँ आऊ भनेर चाहिँ नि भन्नु भनेको चिज मूर्खता हो। यो तुइएको चाहिँ नि कुहिएको यो चिज हुँदै होइन। पहिला अर्को कुरो म तपाईँलाई भन्छु, हामी राजावादी होइन, राष्ट्रवादी हौँ।
किन डराउनु भयो राजावादी भनेर?
राजाले मेरो सुन्नुहोस्, म तपाईँलाई भन्छु, राजावादी राष्ट्रवादी नै राजा नै राष्ट्रवादी भावनाले हामी राष्ट्रवादी हौँ कि। एउटा चिज नि, राजालाई पनि राष्ट्र चाहिन्छ, हामीलाई पनि राष्ट्र चाहिन्छ। तपाईँहरू जहिले पनि कुरा गर्नुहुन्छ कि पृथ्वीनारायण शाहले चाहिँ यो मुलुक चाहिँ के गर, हाम्रो बाबुआजीले रगत सिंचेको थिएन त्यो बेलामा, हाम्रो बाबुआजीको पनि रगत थियो। राजा र जनता भनेको चिज त चाहिँ नि एक आपसमा चाहिँ नि छ नि। त्यसकारण चाहिँ नि म एउटा चिज के भन्छु भने यो यस्तो भयो, ऊ यस्तो भयो, ऊ यस्तो भयो, त्यो चिज होइन। अहिले जुन चाहिँ नि बजारमा चाहिँ नि दुर्गा प्रसाई छुट्यो र फलानु यस्तो चिज भन्छ नि, यो त कस्तो भने चाहिँ नि दिन प्रतिदिन हिजो राजाको नाउँ लिँदा हेर्नुहोस्, म 66मा निवृत्त लिएको मान्छे, 66 सालमा निवृत्त भने पेन्सन लिएको मान्छे होइन है, यो चिज चाहिँ नि गलत छ, यो संविधान गलत छ भनेर चाहिँ नि व्याख्या गर्दा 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 एकजनाबाट दुईजना भन्नुहोस् त, आज हामी कहाँसम्म जहाँ कि चाहिँ नि होटेलमा कार्यक्रम गऱ्यो, होटल तोडफोड गरिदिन्थ्यो, पोखरामा कैयौँ पैसा तिरेको छ। आज तपाईँको चाहिँ नि सामने बसेर चाहिँ नि यो देशमा चाहिँ नि राज संस्था भनेको चिज अपरिहार्य हो। किन एउटा चाहिँ नि गार्जेन भन्ने चिज चाहिन्छ? कारण किनभने चाहिँ नि गणतन्त्रवादीले तिनवटा चाहिँ नि राष्ट्रपति बनाए, कसका कसका भए? जनताको भए, जुन पार्टीबाट गए त्यही पार्टीमा भए, पार्टीका भए।
दलीय व्यवस्थामा पार्टीको हुनु त स्वाभाविक होइन र सर, दलीय व्यवस्था हो नि, यो पञ्चायती व्यवस्था एक दलीय व्यवस्था त होइन नि।
मेरो भनाइ मेरो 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 त्यसमा चाहिँ विपत्ति छैन। अब तपाईँले भन्नुभएको कुरो के भने राष्ट्रपति भनेको चिज चाहिँ नि यस्तो चिज हो, अभिभावक हो। उनले पार्टीलाई छोडेर ती गरिब गुरुवा हामीले दिएको कर, धनीले दिएको कर एकमुष्ट जम्मा गरेर गरिबको चाहिँ घरमा पुर्याउने काम राष्ट्रको हो। या त के भयो, देखाउने गरिबलाई लिएर आएर चाहिँ त्यही धनीले खाने। यो चिज त मैले भनेको होइन, डोनाल्ड ट्रम्पले नै भनिसक्यो चाहिँ नि युएसआइडीले कसलाई देखाएर पैसा लिएर आएको? तपाईँ हामीले हो र? त्यही गरिबलाई, त्यही निमुखालाई, त्यही असहायलाई यत्रो चिज तपाईँहरूको चाहिँ सामने चाहिँ आइसकेपछि पनि मलाई तपाईँले चाहिँ मेरो मुखबाट चाहिँ भनाउन चाहन्छु मलाई आफै
होइन, तपाईँले अघि सुरुमा भन्नुभयो नि, म त 66मा निवृत्त भएको पेन्सन खान्छु भन्नुभयो, सरकारको पेन्सन खानुहुन्छ, गणतान्त्रिक व्यवस्थामा गणतान्त्रिक सरकारले दिएको पेन्सन पट्टा छ तपाईँसँग, त्यो पेन्सन पट्टाले तपाईँ नुनको सोझो गरिराख्नु पर्ने मान्छे आज पेन्सन खाने अनि त्यही सरकार विरुद्ध लाग्ने, जुन थालमा खायो त्यही थालमा थुक्ने सोच
प्रजातन्त्र भनेको चिज के हो?
छाडातन्त्र त होइन अब
होइन, कहाँ कसले मैले अहिलेसम्म छाड तपाईँसँग बोलेर कसैले मैले मेरो कुरो सुन्नुहोस्, जहाँ गल्ती हुन्छ विपक्षले गर्ने चिज के हो?
होइन।
हजुरले यस्तो गरिबक्स्यो भन्ने कि तैँले यस्तो गरिस् भनेर चाहिँ भन्ने हो। आज तपाईँ भन्नुहुन्छ चाहिँ यो गणतन्त्र छ नि, हाम्रो महाराज राजाको सहयोग छैन यो गणतन्त्र ल्याउनलाई। यो गणतन्त्रवादीले राम्रो काम गरिदियो भएदेखि नि उमेशजी आज यो चिज चाहिँ यो अवस्थै आउँदैन। हामीले भनेको तिमीहरूले गरेको कार्य ठिक छैन, हामीले कहाँ गाली गरे हो र? शरणार्थी बनाएर पठाएको हामीले हो। अब यत्रो भिजिट भिसामा लिएर गएर चाहिँ गरे हामीले हो, सुन त्यत्रो तस्करी गरे हामीले हो। ए बाबा, सरकारमा बसिसकेपछि समाज र चाहिँ संसारले हेरिरहेछ है भाइ। तपाईँ एकचोटि इन्डियामा दिदीबहिनी लिएर जानुहोस् त, बेत्त ल्यायो कि भनेर तपाईँले अहिले अब तपाईँ नाता प्रमाणित लिएर हिँड्नुपर्छ। विदेशमा जानुभयो त जानुहोस् त, कता सुन हालेर ल्याउनु भयो भनेर तपाईँलाई नाङ्गै बनाउँछ। 12 हिजो पास गरेको छ, 12 हिजो चाहिँ रिजल्ट निक्लिएको छ, नो अब्जेक्सन भन्ने ठाउँमा अहिले हेर्न जानुहोस् कि यही हो त। हामीले नराम्रो चिज गरिस् भनेर भन्न नपाउने। अब हुँदा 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 आफ्नो तलब आफैले चाहिँ निर्भर गर्ने भनेर चाहिँ भन्ने, ए त्यो हामीले चाहिँ दिएको जुन छ नि दुरुपयोग भयो कर।
अब दुरुपयोग भयो, नेताहरूले गल्ती गरे, शासन राम्रो भएन, पद्धति राम्रो भएन, सिस्टम राम्रो भएन, तपाईँ फर्केर हिजोको दिनमा जाने कि योभन्दा राम्रो बनाउनुतिर लाग्ने, गल्ती गर्ने नेतालाई नसियत दिने कि सबै व्यवस्था नै फाल्छु भन्ने, फेरि राज संस्थामा फर्किनु न्यायोचित हो कि यहाँ भएको गल्तीलाई करेक्सन गर्दै अगाडि बढ्ने ठिक हो?
मेरो
भ्रष्टाचार भयो, अनियमितता भयो, त्यो अनियमितता गर्ने भ्रष्टाचार गर्नेलाई कारवाही गरौँ, दण्डित गरौँ, राम्रो मान्छे ल्याउँ न सर।
भनाइको कुरो मेरो
बालिग मत प्रयोग गरेर तपाईँलाई मन परेको नेतालाई जिताएर जनप्रतिनिधि बनाएर अनुमोदन गरेर पठाउने सिस्टम त छ त यो संविधानभित्र।
अनि खोइ त भएको,
खै त गरे राम्रो मान्छे पठाउनु, अनि दोष कसको?
खोइ त भएको भने यो ए बाबा पार्लियामेन्ट सिस्टम त्यहाँ त्यत्रो चाहिँ नि प्रधानमन्त्री हुनेले चाहिँ नि भनिसक्यो, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भनेर मैले भने होइन यार।
अनि नजान्न त मासु किन्न, थाहा पाइ पाइ किन कुकुरको मासु किन्न गइरहेछ त हामी?
अनि यत्रो चाहिँ देश अलपत्र चाहिँ परिस्थितिमा पुगिसकेको छ, देश यस्तो चाहिँ अवस्थामा चाहिँ लथालिङ्गमा परिसकेको छ। अब हामीले नबोल्ने, हामीले गाली गर्यो भन्ने होइन होइन, हामीले त भनेको के भने तपाईँ सचिनुहोस्, घर हाम्रो पनि बाउ छन्, हाम्रो पनि आमा छन्, हाम्रा पनि परिवार छन्, कसैले गल्ती गर्यो भने ए यो चिज नगर है, इसाराले हो र भन्ने नै हो। आज यो अवस्था छ नि, तपाईँले यो अवस्था चाहिँ नि के चाहिँ नि जनताले ल्याएको हो। जनताले के मागेका छन्? उनीहरूले आफै म्यान्डेटमा लेखेका छन्, घाँस बाँस कबास भनेर। हेर्नुहोस् त, गाउँघर घुम्न जानुहोस्, तपाईँ त काठमाडौँ सहरमा बस्नुहुन्छ, हामीसँग ऊ लिनुहुन्छ, एकचोटि जाउँ तपाईँ र म एकचोटि घुम्न जाउँ त। सब घर खेत बाँदरले र बँदेलले खाएर सिद्धिसक्यो बाली जति, घर ताल्चा खोल्ने मान्छे छैन। हामी त घुमिरहेछौँ, हामीले हेरिरहेछौँ। ए बाबा यो गल्ती भयो,
त्यो किन भयो यस्तो?
यो तपाईँको चाहिँ त्यो कुरा होइन।
राजा नभएर
शासन मैले अहिले त्यत्रो चाहिँ भनिसकेँ, शासन सञ्चालन गर्ने मान्छे राजाले छोडे होइन र। राजाले मेरो यो जनताको नासो, जनताले नै मैले सुम्पेँ। अहिले राजालाई आइज भनेर चाहिँ नि राजा आफै आएर म हुन्छु भनेर जनताले आऊ, अब हामीलाई चाहियो। कति चाहिँ नि चुप लागेर बसी बक्सिन्छ, आउनु भनेर जनताले गुहारेपछि राजा निक्लिया कति दिन भयो र भन्नुहोस् त। यही दुर्गा प्रसाई र यही केपी ओलीको
सल्लाहमा हो?
सल्लाहमा म स्वयं त्यहाँ पुगेको थिएँ। केपी ओलीजी चाहिँ उसमा हुनुहुन्थ्यो चाहिँ के भन्छ दमकमा, उसलाई चाहिँ त्यहाँ भन्यो, राजा सवारी भयो, बत्ती बाली बक्स्यो।
केपी ओलीको पनि त्यसमा समर्थन हो?
ए भाइ, म त्यो बेलामा चाहिँ नि एकदम म त्यहाँ स्वयं पुगेको छु।
तपाईँ साक्षी हो?
म दमकमा आएर चाहिँ त्यहाँ गर्ने बेला उहाँ त यहीँ बसिराख्नु भएको छ, उहाँ जानु भएन। उहाँ दुईजनाको कुरा के भयो, होइन है राजालाई चाहिँ नि नल्याऊ, तपाईँलाई नै चाहिँ नि केही चिज राष्ट्रपति बनाउला, राष्ट्रपति बनाउला भनेर चाहिँ नि उहाँ जानु भएन, दुर्गाले निकालिदियो।
राष्ट्रपति बनाउला भनेकोलाई
यो अहिले चाहिँ नि छ नि गणतन्त्रवादीले चाहिँ नि केपी ओलीजीलाई
होइन, राजा मेची पुलमा जानुमा ओलीको पनि समर्थन हो?
पक्कै छ।
के का लागि? राज संस्था फर्काउनका लागि
राज संस्थालाई चाहिँ नि यो पार्लियामेन्ट सिस्टममै यो राष्ट्रपतिको ठाउँमा चाहिँ नि राजा राख्ने भनेर के कुरा गर्नु भएको?
राजा राख्ने सल्लाह भयो।
ए बाबा, दुर्गाले त हमेसा भनिरहन्छ त्यो त। एकचोटि चाहिँ उसको चाहिँ हेर्नुहोस् न, उसले भन्छ म स्वयं त्यहाँ चाहिँ नि उसको निमन्त्रणामा चाहिँ नि म चाहिँ नि छ नि त्यहाँ पुगेको छु, म गएको छु। त्यहाँदेखि नै चाहिँ नि म राजासँग चाहिँ नि राजा जहाँ जहाँ सवारी भयो चाहिँ नि देशको हरेक कुनामा म एउटा चिज के भन्छु राजालाई, सुन्नुहोस् न, म तपाईँलाई आज पनि म भन्छु, राजाले मलाई चिनी बक्सिन्छ, म चिन्दिनँ भने म जान्दिनँ। हेर्नुहोस्, राजा हामीलाई चाहिन्छ भनेर म हिँडेको व्यक्ति हुँ। किनकि यो अवस्था गार्जेन बिनाको घर, राजा बिनाको देश भरिभरि भाँडो हुँदो रहेछ भन्ने कुरो थाहा पाएर म त्यहाँ पुगेको हुँ।
अनि कहाँनिर ओली र दुर्गाको फेरि गडबड भएर ओली त्यहाँबाट बिच्किए त, बिछुट्टिए त, राजाले पनि सल्लाह भएको,
अब यसले यस्तो सुन्नुहोस् न, अब दुर्गाले स्वयं उसले भनिसकेको छ। अब त्यहाँ त्यो दिन चाहिँ नि जब सिद्ध्याएर फर्किँदाखेरि he was दमकमा,
ओली झापामै थिए।
म झापामै थिएँ। कस्तो कुरा गर्नुभएको? नभए त्यहाँ चाहिँ नि गएर चाहिँ एकचोटि रिसर्च गर्नुहोस्, हामीले झुटको कुरा बोल्नुपर्ने के छ र?
अनि के कुरा बिग्रियो त? कहाँबाट बिग्रिएर अहिले?
मलाई I don't know. अब यो चिजमा चाहिँ छ नि, उसले आफैले भन्छ नि, मलाई चाहिँ नि पहिला चाहिँ नि अब त्यो नि के अरे त्यो कलेजको चाहिँ नि ऊ नदिएर चाहिँ नि दुइटालाई मार्सी चामलको भात, अब प्रचण्ड र चाहिँ नि केपी ओली र चाहिँ नि दुर्गाको त राम्रो चाहिँ नि केमिस्ट्री थियो नि, थिएन र? तपाईँ हामीले चाहिँ देखे होइन र? पछि के भयो, केपी ओली चाहिँ हट्नुभयो, उहाँले चाहिँ लिएर हिँड्नुभयो। यही हो कुरो।
भनेपछि केपीको चित्त बुझाउन सकेनन् दुर्गाले।
अब यो चिज चाहिँ नि उहाँहरूको दुईजनाको बिचमा के भयो भन्ने कुरा चाहिँ नि अब मैले उहाँलाई नै सोध्नुहोस् कि मैले भन्ने कुरो आएन। तर यथार्थ म चाहिँ नि स्वयं चाहिँ नि उहाँले भन्नु र म चाहिँ नि स्वयं ती थिएँ, केपी ओलीजी चाहिँ नि दमकमा हुनुहुन्थ्यो।
अब अहिले दुर्गा प्रसाई छुटेपछि नि जुन किसिमको बाहिर बजारमा व्याख्या विश्लेषण गरिएको छ, कतिपयले ओलीसँग सल्लाह गरेर वार्ता गरेर कुरा मिलाएर निस्के भन्छन्, कतिपयले होइन दुर्गा प्रसाई अब नयाँ तरिकाले नेतृत्व गरेर राज संस्थावादी आन्दोलनलाई फेरि मुखरित बनाउन पुनर्जीवित गर्न आइरहेछन् भन्छन्। वास्तविकता के हो?
म तपाईँलाई एउटा चिज के भन्छु भने दुर्गा प्रसाई जसरी जन्मिए, त्यो त अहिले भर्खर तपाईँले भनिहाल्नुभयो मेचीबाट। दुर्गा प्रसाई जसरी जन्मियो, दुर्गा प्रसाईले चाहिँ जुन हुइम र चाहिँ जुन अवस्था ल्याउनु भयो त्यो यथार्थ र सही कुरा थियो। किनकि उहाँले जहिले पनि भन्नुहुन्छ तिनवटा चेली चाहिँ नि मेरो आफ्नो जिल्लामा झुन्डिएर मरेको, जुन चाहिँ यो पैसा छ नि के भन्छ ब्याङ्क सहकारी चाहिँ निमा चाहिँ उहाँले चाहिँ लिएर चाहिँ निस्किँदै निस्किँदै उहाँलाई देशभरि चाहिँ जब समर्थन भइसकेपछि उहाँले बिचमा ओहो यतिले मात्रै पुग्दो रहेछ, एउटा गार्जियन पनि चाहिने रहेछ भनेर उहाँले राजाको नाम पनि लिन थाल्नुभयो।
सहकारी
पहिला के बोल्नुभयो, कसो बोल्नुभयो, अब अहिले त राजनीति गर्नेहरूले चाहिँ एकले अर्कालाई चाहिँ चाहिने नचाहिने कुराहरू चाहिँ निक्लिन्छ होइन। त्यहाँबाट उहाँले बोलिसकेपछि उहाँको चाहिँ नि यो चिज चाहिँ राजा चाहिँ अपरिहार्य रहेछ भन्ने कुरो चाहिँ उहाँले लिएर निस्किनुभयो। अब दुर्गा प्रसाई चाहिँ जुन हुनुहुन्छ उहाँले पनि चाहिँ अब सोचेर सम्झेर चाहिँ छ नि अब यो साधारण सानो सानो मान्छेलाई गाली गरेर, व्यक्तिलाई गाली गरेर होइन, उहाँ एउटा चाहिँ राष्ट्रको मानिस जस्तो भनौँ न, तपाईँले 100जनाले मानेर एकजनाले नमान्नु भनेको 100जनाले मान्नेले नै चाहिँ नि भने चाहिँ जित्छ नि होइन। तर 100जनाले मानिसकेपछि उहाँले पनि अब बुझ्नुपर्छ कि मलाई कसले चाहिँ नि सहयोग गर्छ, किनकि मैले आफूले देखेको चाहिँ छ नि एउटा राजनीतिमा असाध्यै गजबको चिज हुँदो रहेछ। मेरो कार्यक्रममा मेरै स्टेज प्रयोग गरेर हिरो भएको पनि देखेँ।
तपाईँको कार्यक्रममा
नै कुनै कसैको जस्तो काङ्ग्रेसको कार्यक्रममा आमसभामा हाम्रो चाहिँ राजेन्द्र लिङ्गदेनले भन्नुभएको के हो, नेताहरू घरमा गाउँमा आयो भने चोर आयो भन्छ भन्ने यथार्थ कुरो उहाँले भन्नुभएको।
नेता आएपछि त सबै चोर बन्यो, तर हिरो उहाँ बन्नुभयो काङ्ग्रेसको कार्यक्रम,
उहाँ सारा चाहिँ दुईवटा अर्को प्राइम मिनिस्टरले भन्नुभयो हो यो भन्दा हो हो भनेर उहाँ हिरो भन्नुभयो। दुर्गाजीले पनि आफ्नो कार्यक्रममा
अरूलाई हिरो बनाए
अरूलाई हिरो बनाएको हुनाले उहाँ चाहिँ अब सतर्क चाहिँ हुनुपर्छ है।
भनेपछि अरूलाई हिरो बनाएर आफूले सजाय भोगे होइन त दुर्गाले।
त्यो कुरो होइन, लिएर गएर जसले उहाँलाई चाहिँ
सबैले दोष त दुर्गालाई दिए त हेर्नु त बयान दिँदाखेरि
मैले भने तपाईँलाई म आज चाहिँ एउटा चिज के भन्छु भने, जब नवराजजी चाहिँ थुनामा उहाँ पनि त एरेस्ट चाहिँ हाउस एरेस्ट हुनुभयो नि, त्यसको बेला त्यो बेलामा चाहिँ जगमानले चाहिँ एउटा चिज चाहिँ बोलिदिएको थियो, तपाईँ पनि सायद हुनुहुन्थ्यो होला, यो चाहिँ तरबार खस्यो भने म पुगिन दिन्न होइन, म उठाउँछु भनेर उहाँले त चाहिँ पोखरासम्म चाहिँ त उहाँले गर्नुभयो नि।
तरवार म उठाउँछु, म उठाउँछु भन्नु
फर्केर आएर जब चाहिँ यो कमल थापा यी सबैजना चाहिँ दुर्गा प्रसाई चाहिँ थुन भने भइसकेपछि एक शब्द पनि राप्रपामा हुने व्यक्तिहरूले या चाहिँ राष्ट्रिय शक्ति या चाहिँ कुनै पनि मान्छेले त्यो बिचरा जगमान गुरुङको नाम लिएन।
मञ्चमै राखेनन्,
म त्यो राखे नराखे, आए बोला होला या गएनन् होला, तर उनले गरेको कार्य हेर्नुहोस्, राजनीति भनेको चिज नि आज देशमा यसकारण खतम छ कि सेकेन्ड म्यान भन्ने नै छैन यार।
आफै मात्रै सेकेन्ड म्यानै छैन। कसले गर्ने त्यो मान्छे तलमाथि केही भएपछि?
आज दुर्गा सिद्धिया त्यसरी नै हो, हाम्रो चाहिँ अहिले चाहिँ राप्रपामा पनि त्यही हो।
हेर्नुहोस् त राप्रपाको भाड भैलो।
भन्नुहोस् त, उनले जगमानले कमसेकम एउटा चिज त चाहिँ उनले भनेको थियो, त्यो कसैले सिकाएको थियो तपाईँ पनि जान्नुभएको थियो चाहिँ नि भोजन गृहमा म उठाउँछु, उसले साहस त गरे, कसैले सल्लाह त गरेन नि, कसैले नाम लिएन। दुर्गा थुनियो, दुर्गा थुनिसकेपछि हरेक कार्यक्रममा हामी सहभागी भयौँ, दुर्गाको नाम कसैले लिएन। एउटाले का बिचमा चाहिँ नि केशरबहादुरजीलाई एउटा चिठी लेखेर, ए मलाई त एउटा चिठी आएछ दुर्गाको नाम किन लिएन भनेर चाहिँ नि त्यो उसमा माइतीघर मण्डलामा उहाँले एक शब्द बोल्नुभयो। यो यथार्थ कुरो, मलाई कसैसँग लेनो देनो न ऊ मेरो न ऊ मेरो, म त एउटा के भने राष्ट्रभक्त, एउटा यो राष्ट्र रहेदेखि मैले आफूले भोगेको के भाइ, जति पनि चाहिँ युएनमा काम गरेर आएका व्यक्ति राष्ट्र सेवकहरूलाई एकचोटि सोध्नुहोस्, जुन देशमा साम्प्रदायिक भेदभाव सुरु हुन्छ यत्रो चाहिँ नि 10 वर्ष जनयुद्ध भन्छ कि जनयुद्ध भन्छु कि के युद्ध हो, आजसम्म साम्प्रदायिक भएको छैन। इन्सर्जेन्सीको लास्ट पार्ट भनेको साम्प्रदायिक हो बाबु भाइ। यो चिज त भोगेकै छैन। हामीले त देखेर आएको छौँ कम्बोडियामा चुनाव गराएर राजा चाहिँ नि हुनसेनलाई चाहिँ नि फ्रान्सबाट बोलाएर राजगद्दीमा राखेर आएको यो दिलीप बस्नेत। 10,000 त इन्जिनियर र डाक्टरले मात्रै मारेको, रिस उठ्यो भने लिएर गएर बाघको खोरमा जानुहोस्, किलिङ फिल्ड हेर्नु अहिले पनि उनीहरूले म्युजियम बाघको खोरमा हालिदिने जिउँदै।
बाघको खोरमा हालिदिने जिउँदै
त्यो ठाउँमा चाहिँ नि पिस किपिङ फोर्समा गएर चाहिँ नि नेपालको इज्जत राखेर आएको मान्छे हामी त हौ। यी नाथे चाहिँ नि अहिले चाहिँ यहाँ चाहिँ भुराभुरीहरू चाहिँ कराएर मैले भन्न खोजेको के भने चाहिँ यो यस्तो चिज हो कि पैसा पाएपछि चाहिँ नि तपाईँले चाहिँ अब के भन्नु चाहिँ नि यार, म एउटा चाहिँ तपाईँलाई बताउँछु यो कस्तो यो राजावादी के भन्नु। म चुनावमा चाहिँ नि हाम्रो विक्रम पाण्डेलाई जिताउन गएको थिएँ,
चितवनमा
प्रचार प्रसारमा गएको राप्रपाको
राप्रपाको कति सालको कुरा हो?
यो 74मा हाम्रो जिल्ला अध्यक्ष र चाहिँ नि मन्त्रीले नै किनिदियो चाहिँ माओवादीले, रेशम लामालाई र चाहिँ नि बद्री नेउपानेलाई
74। ए तपाईँ राप्रपा हुनुहुन्थ्यो? त्यसो लामा भने त सांसद पनि बने मान्छे
भएको मन्त्रीले त्यति बेला गएर चाहिँ उहाँ बकाइदा चाहिँ उसको मञ्चबाट चाहिँ हामीलाई गाली गरेर आएको। यस्तो चाहिँ माओवादीको मञ्चबाट चाहिँ रूप के भन्छ तपाईँको चाहिँ छोरी चितवनको चाहिँ माडीबाट म स्वयं त्यहाँ चाहिँ उसलाई विक्रम पाण्डेले जिताउन गएको छु।
माओवादीको मञ्चबाट चितवन।
यो त यस्तो हो, पैसा भएपछि अरू केही नचाहिने।
अहिले राष्ट्रसंस्थावादी आन्दोलनमा पनि पैसाको चरम दुरुपयोग भयो, पैसाकै कारण आन्दोलन भाडियो, उसले पैसा खाएको आरोप लाग्यो, उसले पैसा खायो, अनेक कुरा सुनिरहेछ हो।
अब हेर्नुहोस्, अब यो एउटा चिज के भन्छ भने त्यो चिज चाहिँ नि आज चाहिँ नि यो नेताहरू चाहिँ नि बिग्रेकै त्यही पैसाले हो।
पैसाको हिसाब गडबड छ अरे आन्दोलनमा। पैसा भनेपछि महादेवको तीन नेत्र बल्छ अरे क्या, होइन? आन्दोलनकारी समेत
म एउटै चिज भने अब महाराजले पनि एउटा चिज के भने चाहिँ नि मेरो चाहिँ नि अब सल्लाह हो, हामी त अब सल्लाह मात्रै दिने हो।
महाराजबाट पैसा ल्याएर खायो भन्छन् के।
अब यो चिज जुन चिज छ नि अब महाराजले चाहिँ नि अब एउटा चिज के गर्नुपर्छ भने दरबार भन्ने चिज एउटा लगाउनु पर्यो। जनताको दुःख सुख चाहिँ बुझ्नको निम्ति हप्तामा एकचोटि दुईचोटि अब चाहिँ चाहे नारेटी चाहे सरी चाहे चाहिँ अब निर्मल निवास चाहे कतैतिर गर्नु पर्यो, भेट्नु पर्यो सबैलाई। यो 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 चार पाँचजनालाई चाहिँ बोलाएर भात खाने बित्तिकै पहिला चाहिँ अब म बाथरुममा गएको बेला चाहिँ मैले राजा चाहिँ मका चाहिँ सवारी भयो भनेर चाहिँ नि होहल्ला गर्नेहरूसँग सङ्गत गरेर अब ठिक छैन।
तर तपाईँले यो भनिरहँदा नि सर, राजा ज्ञानेन्द्रले यसअघि सामूहिक रूपमा राप्रपाका नेता भेट्नुभयो, राजा ज्ञानेन्द्रले दुर्गा प्रसाई भेट्नुभयो भन्ने समाचार आउँथ्यो कि बाहिर। यसपटक राजा ज्ञानेन्द्रलाई भेट्नका लागि राप्रपाभित्रको धवल शमशेर, नवराज सुवेदी अथवा प्रकाश चन्द्र लोहनी, यो असन्तुष्ट पक्ष जो राजेन्द्र लिङ्गदेनसँग असन्तुष्ट भएर पार्टी नै फुटाउने स्थितिमा पुगेको छ, यो पक्षले राजेन्द्र लिङ्गदेनलाई देखाउनका लागि राजा भेट्नका लागि बिन्ती हालेको हालै छ अरे। तर राजा चैत 15 पछि आन्दोलन जुन रूपले भाडियो तुहाइयो त्यसपछि रुष्ट हुनुहुन्छ। जसरी फागुन 25 गते राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा जुन माहौल थियो त्यो चैत 15 पछि बिग्रियो, त्यसपछि यिनीहरूलाई भेटै दिनुभएको छैन भन्ने सुनिन्छ र यी राजावादी भनेका तत्त्वहरूसँग राजा नै असन्तुष्ट भएर भेट्नु भएको छैन अरे। तपाईँले सर्वसाधारण भेट्ने कुरा गर्नुहुन्छ, नेतै भेट्न छोडिदिनु भयो अरे।
मेरो सुन्नु न, मैले त भने यसको
भेट्नका लागि उहाँ बिन्ती पत्र हालेको हालै छन् रे।
यो गर्नै हुन्न, यो गर्नै हुन्न।
हेर्नुहोस् त, यो
जुन बेलामा म तपाईँलाई चाहिँ नि राजा जब चाहिँ नि सवारी भइसकेपछि जुन माहौल थियो, जब नवराज सुवेदीलाई चाहिँ अध्यक्ष बनाइयो नि, उहाँ मेरो निम्ति चाहिँ एकदम चाहिँ इज्जतदार हुनुहुन्छ, म उहाँलाई बहुत सम्मान गर्छु।
सब बिग्रियो।
50% कोल्याप्स भयो। म त त्यसको साँची छु नि, यो किन भयो? यसकारण यसको खोजी नीति हुनुपर्छ।
कसले बढायो त? राजाले त बढाउनु भएन रे उहाँले।
तपाईँलाई म एउटा सानो चिज के भन्छु भने महाराज, हाम्रो महाराज धीरा सरकार जुन चाहिँ ज्ञानेन्द्र सरकार कस्तो भइबक्सिन्छ भने मैले तपाईँहरूलाई बताइरहनुपर्छ, त्यत्रो गाली, त्यत्रो ज्यानमारा, त्यत्रो चिज भन्दाखेरि चाहिँ शालीन मुसु मुसु हाँसेर हामी त उहाँको चाहिँ अनुहारै हेरेर चाहिँ छ नि म 65-70 भए पनि साला भर्खर 16 वर्ष जस्तो चाहिँ के त गर्नुपर्छ है भनेर हिँडेको हो। हामी यो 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 छ नि यो यो चाहिँ यो फुटपाते चाहिँ राजनीतिहरूसँग चाहिँ हिँडेको होइन नि। मेरो भनाइको कुरो के भने चाहिँ अहिले यो अवस्थासम्म आउँदाखेरि चन्द्र भण्डारी, शङ्कर भण्डारी, तपाईँको चाहिँ यी सुनिल शर्मा, उहाँहरूले पनि बोल्न थाल्नुभयो, बोल्न थाल्नु भएन, ओहो हामीले त गलत गऱ्यौँ, एकचोटि सोच्नु पर्यो है भनेर।
शर्मा,
मेरो भनाइको चाहिँ मान्छेले कमाउने भनेर के हो? मैले तपाईँलाई दिएको बाणीबाट यसको के हुन्छ चाहिँ ऊ भन्ने त्यो चिज चाहिँ आफूले चाहिँ खोज्ने हो नि। म त्यसकारण चाहिँ अहिले के भन्छु भने सबलाई भेट्न पर्यो
जनता भेट्नु पर्यो, नेता भेट्ने होइन।
हो जनता। म त हरेक क्षेत्र एउटा चिज बताउँ तपाईँलाई, राजा महेन्द्रको पालामा म गोर्खा पोस्टिङ भएँ कि, गोर्खा पोस्टिङमा जाने बित्तिकै चाहिँ दुईवटा माननीयजीहरू ठ्याक्क भेटेँ।
तपाईँ राजा महेन्द्रको पालामा प्रहरी हुनुभएको थियो
नेपाली के कुरा गरे तपाईँले चाहिँ नि, म अब 2033 3 31मा जागिर खाएको,
33मा त, अनि राजा महेन्द्र त 28मै बित्नु भएको थियो।
28मा बस होइन, हामी त्यो बराल आइजिपी छँदाखेरि मैले जागिर खाएको बराल वीरेन्द्रको पालामा होइन।
खड्गजित बराल। तपाईँ राजा वीरेन्द्रको पालामा, महेन्द्र त तपाईँले भोग्नु भएन नि त जागिरमा त,
33मा चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ 28मा बितिसक्नु भएको थियो।
28मै बितिसक्नु भएको थियो।
मेरो भनाइको कुरो के भने तपाईँले चाहिँ एउटा चिज के ख्याल राख्नुपर्छ भने चाहिँ जनताले के चाहिरहेछन् नढाँटिकन भन्नुहोस् त। अहिले कुनै पनि प्रधानमन्त्री र कुनै पनि राष्ट्रपति चाहिँ कोही भ्रमणमा जाउँ, राजालाई एक ठाउँमा लिएर जाउँ, राजा त राजै चाहिँ अब चाहिँ भइ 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 बक्स्यो। अब राजाले हरेक क्षेत्रबाट, हरेक अञ्चलबाट, हरेक जिल्लाबाट, जस्तो महेन्द्र सरकारबाट चाहिँ नि 2 जना 4 जना लिएर आएर
घरमा ढोका ढुकढुक पार्न जानुहुन्थ्यो अरे राजा महेन्द्र त,
बाकाइदा साथ
जनताको घरमै ढोका टुकटुक पार्नुहुन्थ्यो अरे।
अब तिनीहरूलाई चाहिँ नि एउटा दरबार लगाउनु पर्यो।
तर राजा ज्ञानेन्द्रलाई दरबार लगाएर अथवा जनताको घरमा ढोका टुकटुक पार्न त्यो घेरोले जान दिन्छ?
मेरो एउटा चिज हो, मलाई मलाई मेरो
त्यो बिचौलिया हेर्नुहोस् त, राजा ज्ञानेन्द्र स्वतन्त्र हुनुहुन्छ त्यो घेरोबाट
मलाई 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 एउटै चिज के छ भने नि, म अहिले नै चाहिँ नि एउटा चिज तपाईँलाई पनि भन्छु, हामीमा भोलि सत्तै चाहिँ नि आयो भने मण्डलको चाहिँ नि जो चाहिँ नि यो छ नि यो यी सब डिस्ट्रिक्टका चाहिँ नि नेताहरू हुन्, जिल्लाका, केन्द्रका नेता कोही पनि छैन। भोलि ल मलाई एउटा चाहिँ नि ल्याउन त चाहिँ नि तिम्रो मन्त्रीमण्डलको नाम भन्यो भने नि यो अहिले काठमाडौँमा दौडिने चाहिँ नि हामी जस्ता, मेरो एउटा कुरा, हामी जस्तैको नाम चाहिँ नि यो कुट्ने पिट्ने चाहिँ दौडिने दिने हो र एउटा बकाइदा साथ दरबार लगाउनु पर्यो। हरेक जिल्ला र चाहिँ नि हरेक अञ्चल र चाहिँ नि हरेक क्षेत्रको चाहिँ नि मान्छेहरू चाहिँ नि संलग्न गर्नु पर्यो। हेर्नुहोस् कति त चाहिँ नि छ नि बाहिर निस्किनै छोडिदिइसक्यो। यी नयाँ नयाँहरू आएछन्, जिन्दाबाद, 1 लिटर 10 लिटर तेल 1000 रुपियाँ जिन्दाबाद भनेका छन् है। र अर्को कुरो के भने इन्टरनेसनल जुन अहिले विदेशी जुन चाहिँ नि कुटनीतिज्ञहरूको एउटा टोली बनाउनु पर्यो। आज स्थिति कहाँ छ हेर्नुहोस् त, हिजो चाहिँ 25% चाहिँ नि टेरेस लगाएको चाहिँ नि इन्डियनलाई 50% लगाइदियो, कस्तो कस्तो छ देश संसार। त्यसकारण चाहिँ नि मेरो चाहिँ नि सुझाव चाहिँ नि के भने दुर्गालाई पहिला म भन्छु, अब उहाँले व्यक्तिगत कसैलाई गाली गर्ने होइन। केपी ओली गृहमन्त्री छँदाखेरि उहाँले हाई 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 भनेर चाहिँ देशभरिले चाहिँ गर्नुभएको थियो जनताले। आज प्रधानमन्त्री चाहिँ हुँदाखेरि चाहिँ केपी चोर देश छोड भनेर चाहिँ जनताले भन्न थालिसक्यो। यथार्थ कुरा हो नि। यो चिज चाहिँ नि उसले पनि अरू अरूले भन्छ, तपाईँहरू चाहिँ हेर्नुहोस्, अब त्यो जेल हेर्ने त हाम्रै काम हो, पुलिसले नै हेर्छ। हामी जेल भन्दैनौँ, त्यो ज्ञान गृह भन्छौँ। ज्ञान मान्छेलाई बाँच्नको निम्ति कस्तो सकस हुन्छ, बस्नको निम्ति कति भए पुग्छ, दुर्गाले त हेरेर आयो नि। अब शालीन, अब उनले आफूले मै नै चाहिने मात्रै चाहिँ दुर्गा प्रसाई भनेर छ नि, हिजो जब उनलाई लिएर गएर कसैले पोल्टामा हालिदियो
भन्नाले
जस्तो हो, तपाईँको एउटा सानो चाहिँ कुरा गरौँ, तपाईँको चाहिँ नि यो चुरो कुरो चाहिँ नि मिडिया चाहिँ नि मेरोसँग चाहिँ नि मिल्न आउनुभयो,
भनेको एकीकरण गर्ने,
एकीकरण गर्ने भनेर आउनुभयो, तपाईँले आफ्नो सहकार्य गर्ने भनेर आउनुभयो, तपाईँले आफ्नो चाहिँ नि सोझै मगाएर यत्रो वर्ष चलाएको चाहिँ खत्तै दिनुहुन्छ, मेरो यतिजना सदस्य हुनुपर्छ।
सहकार्य गर्ने।
मेरो एकजना सदस्य चाहिँ नि भएपछि मात्रै म तपाईँसँग सहकार्य गर्छु भनेर तपाईँले भन्नुहुन्छ?
मेरो अडान त हुन्छ नि भनेको लगेर जबरजस्ती फकाइ फुल्दै दुर्गा भनेको तपाईँले भनेको कता नवराज सुवेदीसँग मिलाइदियो भने तपाईँले भनेको त त्यही हो त।
खोइ दुर्गाले गरेको उल्टामा हालिदियो ए बाबा हाम्रो डेफिनेटली खोइ त दुर्गाको चाहिँ नाम लिएको पछि ऊ थुनिसकेपछि कमल थापालाई समाउने बित्तिकै भोलि देशको चाहिँ चक्काजाम गर्छु र चाहिँ आधी निकाल्छु भनेर भन्ने दुर्गाले लिएर गएर चाहिँ आज कति महिना थुन्यो?
कसले गर्यो त्यो काम? कोही बोले, कोही भेट्न गए? राप्रपाका नेताहरू गए दुर्गा प्रसाई भेट्न? एजेन्डा त मिल्थ्यो त। नवराज सुवेदी जानुभयो होला नि,
ह्युज हेर्नुहोस्, जाने नजाने कुरा होइन, अब उहाँले चाहिँ सिक्ने कुरो हो यो। म त यही मार्फत उहाँले सिक्नुपर्छ। अब मैले मेरो मञ्च, उहाँले कहिले पनि अरूहरूको मञ्च प्रयोग गर्नु भएन,
तर आफ्नो मञ्च अरूलाई दिनुभयो
अरूले प्रयोग गर्न दिनुभयो। अब हुन्छ कि हुँदैन, को हो आफ्नो को हो बिरानो भनेको चिज नि अप्ठ्यारो बेलामा चाहिँ नि महाराज धीराजले पनि चिन्नुपर्छ र चाहिँ नि दुर्गा प्रसाईले पनि चिन्नुपर्छ।
बिरानो।
नभएदेखि यो कुनै केटीकेटी कोसँग लड्दैछौँ हामी भन्नुहोस् त? निम्बुखाहरूले चाहिँ नि यहाँ गर्छु उहाँ गर्छु भनेर आज निम्बुखाहरूले चाहिँ नि हिजो अस्ति चाहिँ नि को मर्यो? कोही नेता मर्यो ठुलो? तपाईँहरूकै एउटा पत्रकार र चाहिँ एउटा बाटो हिँड्नेलाई चाहिँ मारिदियो, मर्न त मर्यो नि, तिनीहरूले न्याय पाए त हो। यो चिज चाहिँ नि छ नि सिक्ने, किन गल्ती बढै चाहिँ नि सही चिज सिक्ने हो क्या उमेश भाइ। अब पनि दुर्गा प्रसाईले चाहिँ नि आफ्नो, किनकि मैले देखेको छु, मैले अघि नै भनिहालेँ, काङ्ग्रेसको चाहिँ नि एउटा शब्द बोलिदियो भन्नाले हाई हाई लिङ्गदेल हाई, यथार्थ कुरा हो नि। दुईटा प्रधानमन्त्रीले चाहिँ नि जनताले अस्वीकार गरे, हो भन्दा होइन भने भोलि मैले चाहिँ नि मान्छे उसले चाहिँ नि कसरी चुन्नुपर्छ, ल तैँले 100 जना जम्मा गर म आउँछु भनेर चाहिँ नि उसले को छ 100 जना जम्मा गर्न सक्ने, त्यसलाई चिन्न सक्नु पर्यो। को आत्मादेखि चाहिँ छ नि आफ्नो चाहिँ नि सम्पत्ति चाहिँ नि धन सम्पत्ति चाहिँ नि समय दिएर चाहिँ नि यो राष्ट्रको निम्ति चाहिँ नि केही चिज गर्छु भनेर आएको छ, त्यसलाई चिन्नु पर्यो। 20 वर्ष भयो कसैसँग चाहिँ नि भोलि बिहान चाहिँ नि कसैसँग चाहिँ नि दुई पैसा नदिकन चाहिँ छ नि यो अवस्था चाहिँ नि ठिक छैन। यो अवस्थालाई चाहिँ नि यो चिज गरिसकेपछि राजा चाहिँ नि अपरिहार्य छ भनेर हामी लागेका मान्छे हौँ।
तर दुर्गा प्रसाईले त सरकारसँग सहमति गरेर अब एउटा कुनै गरेर आए भन्छन् कसैले, कसैले होइन दुर्गा प्रसाई अब आएर तपाईँले भने जस्तो सुध्रेर अर्कै तरिकाले नेतृत्व गरेर मूल राज संस्थावादी आन्दोलनलाई फेरि एकपटक जुझारु ढङ्गले उठाउने तयारीमा छन् भन्छन्। के लाग्छ यहाँलाई? सहमति गरेर आएको जस्तो लाग्छ?
अब मेरो भनाइ मेरो
जे पनि हुन्छ नि सर, उनी विरक्तेका छन् रे, राज संस्था चाहिन्छ भन्नेहरूले उनलाई गएर जेलमा भेटेनन्, उनले त्यो दुःख पाए, त्यो माहौल बनाए। मेची पुलदेखि तिनकुनेको जो चैत 15 को जुन माहौल थियो त्यो माहौल बनाउँदासम्म त उनको ठुलो योगदान छ नि। तर त्यही राज संस्था चाहिन्छ भन्ने राजपरिवारका सदस्यहरू अथवा अरू मान्छेहरू दुर्गा प्रसाईको भावनासँग खेलवाड गरे, दुर्गा प्रसाईलाई जेलमा भेट्न गएनन्, सन्चो बिसन्चो बुझेनन्, उनको मन विरक्तिएको छ, कुडिएको छ, अब यसो गर्दैनन् भन्छ नि त। हो,
तपाईँले चाहिँ नि यो चिज छ नि, यो अरूहरूको कुराबाट सुन्नुभयो।
अरूको कुरा सुने क्या।
म तपाईँलाई एउटा चिज के भन्छु भने आफ्नो आफ्नो ठाउँबाट हेर्नुहोस्, बन्ने भन्दा बनाउने ठुलो, बन्ने छ नि, बन्ने त बनिहाल्छ, बनाउने ठुलो हो के। उसको बारेमा उसको चाहिँ नि शुभचिन्तकहरू अन्डरग्राउन्ड पनि छन्। ऊ कसरी चाहिँ नि बाहिर निस्क्यो, मान्छेले देख्ने चिज नि मात्रै चाहिँ नि तुरन्त चाहिँ नि के गर्छ, व्यक्त गर्छ। अदृश्य जुन शक्ति जुन छ नि उसले देख्दैन, तर दुर्गा प्रसाईलाई थाहा छ। मेरो भनाइको कुरो के भने दुर्गा प्रसाई अब अघि पनि भने मैले, दुर्गा प्रसाई मात्रै रहेनन्, गरिबको दुखीको मसिया भएर चाहिँ नि यिनले हाम्रो चाहिँ नि सङ्घ संस्था खाने भयो नढाँटिकन भन्नुहोस् त। जुन अहिले चाहिँ नि जति पनि चाहिँ नि 160 64 कतिवटा चाहिँ नि के अरे राजा चाहिँ नि ल्याउने चाहिँ नि सङ्घ संस्था छ। अब त्यो चाहिँ नि डिटेल चाहिँ नि निर्वाचन आयोगबाट ल्याउनुपर्छ हगि, त्यो मसँग यथार्थ छैन, तर 100 भन्दा घटी छैन, तिनको निध हराम छ।
दुर्गा छुटेपछि राजावादीकै निद हराम।
किनकि अवस्था लिएर आउने को हो भन्नुहोस् त? तपाईँ त ग्राउन्ड लेभलमा हुनुहुन्छ नि, हाय दुर्गा हाय दुर्गा घर घर दुर्गा भनेर चाहिँ नि मैले दुर्गाको बखियान गरेको होइन, मैले यथार्थ कुरा गरेको। म उहाँसँग पनि मेरो त्यस्तो चाहिँ आयो भने मेरो भनाइको कुरो के भने आत्मामा चाहिँ नि छ नि यो मान्छे यस्तो हो भनेर हामीले चिनिसकेपछि उसलाई भेटेर चाहिँ नि उसले सल्लाह, ए हजुर के गर्ने हो कसो गर्ने हो भने सल्लाह दिने र चाहिँ नि ऊ गर्ने बेग्लै कुरा हो हेर्नुहोस् है।
भेट्न जानुभयो छुटेपछि?
तर अब तपाईँलाई म एउटा रोचकको चाहिँ नि सुनाउँछु यो यथार्थ घटना। म 66मा चाहिँ नि रिटायर भएर आएँ। रिटायर आइसकेपछि कमल थापाको चाहिँ नि पार्टी चाहिँ नि अब यो एकदम राम्रो छ, यसले लिएको चाहिँ नि एजेन्डा चाहिँ नि ठिक छ भनेर म त्यहाँ प्रवेश हुनुभन्दा अगाडि मलाई एउटा डिआइजीले, नाम नलिऊ, हे दिलीप कहाँ आएको, यो त यार क्लब हो, यहाँ नि आउने भनेर त्यो डिआइजीले मलाई भन्यो।
एजेन्डा ठिक छ। उहाँ राप्रपा भइसक्नु भएको थियो?
वरापर भइसक्नु भएको थियो, म भएको थिएन। हामी भर्खर चाहिँ नि अब गएर भेटघाटको निम्ति चाहिँ नि गइरहेको थियौँ। त्यहाँबाट त्यति हामी पनि गयौँ। उहाँ केही दिन हामी गइसकेपछि गौण हुनुभयो। एकैचोटि उहाँ परराष्ट्र मन्त्री भएर चाहिँ छ नि उप प्रधानमन्त्री परराष्ट्र पहिलो माला लगाउने व्यक्ति नै त्यही भयो। म त छक्क परेँ। नेपाल जातका हुनुहुन्छ है, नेपाल नेपाल भन्ने डिआइजीको नाम भन्दिनँ। ऊ पहिलो भने त्यहाँ चाहिँ जुन अब हामी त चाहिँ बनाउने चाहिँ उहाँले म त्यहाँ हेरिरहेको छु म,
उहाँले त बुझ्नु होला नि त, होइन? यो कार्यक्रम हेरेपछि त बुझ्नु होला नि।
तर उहाँले बुझ्नुहुन्छ। उहाँ पहिलो गएर चाहिँ उहाँले माला लगाउनु हो। म छक्क परेँ, बा यस्तो हुँदो रहेछ। अहिले दुर्गाले चाहिँ नि हिजो कतातिर मैले यसो सुनेको थिएँ, म थुनिँदाखेरि तपाईँहरू कहाँ झन्डा लिएर आउने होइन, तपाईँ चाहिँ नि तपाईँहरू अहिले आएर के गर्नु, तपाईँहरू साथ दिए मैले गर्ने। उसले यथार्थ कुरा गरेको। मेरै एउटा चिज चाहिँ नि मेरो अनुरोध के छ भने जुन मेरो चाहिँ नि एउटै चिज चाहिँ नि मैले आफूले जानेको हेर्नुहोस्, 30-32 वर्षसम्म यो पुलिस फोर्समा चाहिँ नि इन्भेस्टिगेसनदेखि लिएर सारा चिज गरेर मैले पनि चार चारवटा चाहिँ अञ्चल चलाएको मान्छे म, हेर्नुहोस्। अब मेरो सल्लाह महाराज धिराजलाई के छ भने चाहिँ नि जस्तो किसिमले चाहिँ नि योगी आदित्यनाथ चाहिँ नि कति करोड मान्छे छ युपीमा भन्नुहोस् त तपाईँले, हामीले त त्यो अब चाहिँ विश्लेषणै गर्न सक्दैनौँ। नेपालमा 3 करोड, उनले जुन चाहिँ त्यहाँ लगाउँथ्यो नि चाहिँ त्यो सरकार भने चाहिँ भेटघाटको चाहिँ कार्यक्रम गरेर सदनमा मलाई मार्न खोज्यो भनेर चाहिँ त्यो रोएको छ, बुझ्नुभयो। त्यस्तै किसिमले चाहिँ सरकारले पनि, महाराज सरकारले अब यो कतैतिर चाहिँ जानु पर्दैन, उहाँलाई देशभरिको भोलि बिहान चाहिँ भन्ला चाहिँ राजालाई सबले मन परायो भनेर कसै कसैले त के भन्छ नि, के गर्ने भन्छ नि, त्यो चाहिँ चुनाव जस्तो चाहिँ के भन्छ अरे जनमत सङ्ग्रह।
जनमत सङ्ग्रह।
नेभर जनमत सङ्ग्रह कहिले। म त जनमत सङ्ग्रह भनेको चिज यस्तो हो जुन निर्दल बहुदलको जनमत सङ्ग्रह गराउनु पनि गलत थियो, किनकि यो पर्सेन्टेज चाहिँ नि छुट्याएर चाहिँ नि भोलि कोहीले के भन्छ 84मा चाहिँ नि म चाहिँ नि 2/3 लिएर आएर राजा लिएर आउँछु, अनि 88मा चाहिँ नि फेरि 2/3 अर्को लिएर आएर हटाइदिने, नेभर, यो चिज गर्नुहुन्न। अब महाराजले पनि एउटा चाहिँ नि बैठक चाहिँ गर्नु पर्यो, हरे हरे जनतासँग मेचीदेखि महाकालीसम्मको हरेक चाहिँ नि राष्ट्रभक्तहरूसँग चाहिँ नि गफ गर्नु पर्यो, चाहिँ के छ कसो छ के गर्दा ठिक हुन्छ भन्ने कुरो चाहिँ छ नि। त्यहाँ कति चाहिँ नि मान्छेहरू चाहिँ भइसकेका छन् भने भेट्न चाहने छन्, तिनीहरूलाई दर्शन भेट दिनुपर्छ। दुर्गाले पनि चाहिँ आफ्नो स्टेज जुन छ नि यसरी प्रयोग गर्न दिनुहुन्न, मान्छे चिन्नु पर्यो। हामीले आफूले प्रयोग गर्ने हो, उसले प्रयोग नगरोस्,
माने हिजोको दुर्गा होइन, अब अबको दुर्गा आउनु पर्यो।
अबको दुर्गा हुनु पर्यो।
अब यति तपाईँले भनिरहँदा केपी ओली र दुर्गाको कुरा पनि हामीले चर्चा गऱ्यौँ। अहिले केपी ओली प्रधानमन्त्रीको हैसियतले तुर्कमेनिस्तानमा छन्। त्यहाँ जानुभन्दा अगाडि बालुवाटारमा एउटा कार्यक्रममा उनले राज संस्था त 7 सालमै जान्थ्यो, त्रिभुवनलाई इन्डियाबाट डोकामा राखेर बोकेर ल्याउन हुन्थेन, त्यसपछि नै नेपालमा राज संस्था रह्यो र 17 सालको घटना घट्यो, 61 सालको घटना घट्यो, पटक पटक राजाले संविधान उल्लङ्घन गरे। यो राजा त्रिभुवनलाई ल्याउनु नै गल्ती थियो। अर्को कुरा, राजा ज्ञानेन्द्र राजै होइनन्, यी त खोजेर ल्याएका कुशका राजा हुन्। यी कुशका राजालाई कुनै उ छैन। राजा वीरेन्द्रको वंश विनाश भएसँगै नेपालबाट राज संस्था अन्त्य भइसकेको थियो। घले राजाहरूलाई काटेर ल्याएको यस्तो इतिहास छ कि छ्याप्प काटेर अगाडि दौडेर राजा भएको इतिहासबाट आएको यो इतिहास भनेर उनले दुत्कारिरहेछन्। अब तपाईँ यसो कुरा गर्नुहुन्छ, प्रधानमन्त्री त्यसो कुरा गर्छन्, जनता विभाजित छ, अनि कसरी राज संस्था फर्क्यो?
तपाईँलाई म एउटा चिज अर्को सोध्छु, शेरबहादुरले चाहिँ के भनिरहेछन् नि?
नाति राजा
भनिरहेको छैन? यो कोलिसन सरकार हो कि चाहिँ एक्लो चाहिँ दुई तिहाईको सरकार हो यो? ए बाबु, जब चाहिँ मत मान्छेको चाहिँ जब जीवनी चाहिँ सङ्कटमा पर्छ नि, उसले के बोल्छ भन्ने चिज नै थाहा हुन्न के। म त सुन्दैछु चाहिँ ल ल अब म आज भन्छु चाहिँ केपी ओली चाहिँ इन्डिया जाँदैन हुन्छ होइन?
इन्डिया जाँदै
राम कहाँ जन्मिया भने चाहिँ त्यहाँ एकचोटि भन्नुहोस् त, म जीवनभरि त्यसको चाहिँ गुलाम गरिदिन्छु।
नेपालको ठोरीमा जन्म्या भनेर भन्न सक्छन्?
ल भनौँ
मोदीले त अयोध्या लिएर जाने रे नि त, त्यही ठाउँमा गएर सक्छन्?
त, ल ल भनौँ, यस्ताको कुरामा नि लाग्ने हो।
के भने राज संस्था?
फटाओ, शर्म लाग्छ मलाई। राष्ट्रले चाहिँ राष्ट्रियताप्रति चाहिँ नि तपाईँले चाहिँ नि त्यति मात्र होइन चाहिँ अस्ति चाहिँ युवराज चाहिँ उहाँ जाने बेलामा चाहिँ हेर्नुहोस् त, त्यहाँ गएको बेलामा हेर्नुहोस् त, सांसद ल सांसदले बोल्ने चिज त्यस्तो हो।
नवयुवराज जुम्ला जाँदाखेरि भोटे कुकुरको छाउरोसम्म हेर्नु त, किन यति अत्तालिया?
उहाँ पनि त भोटर हो यार नेपाली, यस्तो बोल्ने हो?
एउटा
विपक्षीलाई जे मन लाग्छ त्यही गरिदिने, जे मन लाग्छ त्यो बोल्ने।
15 मिनटको भिडियो नवयुवराजले बनाउँदाखेरि के बिग्रिएको थियो? गणतन्त्र हल्ल्यो, ढल्यो व्यवस्था। उहाँले मुर्दाबाद गणतन्त्र भन्नुभएको थियो, नेतालाई गाली गर्नुभएको थियो। किन यति धेरै यति विघ्न तर्स्या मान्छेहरू?
अब ए बाबा, तपाईँलाई म भन्छु नि, जब घरमा आगो लाग्छ नि, पहिला सबैभन्दा कुकुर भाग्छ के, उसलाई सबैभन्दा छिटो थाहा हुन्छ, बिरालो भाग्छ, मुसा भाग्छ, यो त्यही जात हो। यिनीहरूले थाहा पाइसकेको छ। म हेर्नुहोस्, एउटा चिज के भने तुच्छ बोली कसैलाई पनि भन्न किन चाहन्न भने, हाम्रो चाहिँ जुन अनुशासन भन्ने चिज छ नि, यति चाहिँ सहेर चाहिँ हामी बस्छौँ कि चाहिँ नि हाम्रो चाहिँ त्यो अनुशासन भन्ने ट्रेनिङै हुन्छ हगि। त्यस कारण म कसैलाई केही भन्दिनँ। बेलैमा कसैले सोचेन भने मलाई डर के भने नि, हेर्नुहोस्, साम्प्रदायिक भयो भने तपाईँ हामी असाध्यै दुःख पाउँछौँ, न वल्लोको रहन्छौँ न पल्लोको रहन्छौँ। त्यसकारण समयमै सबैले सचेत भएर चाहिँ के हो भन्ने चिज छ नि, टेबल टक बाँकी। मलाई त अब विदेशीहरूको कुरा के गरौँ, अहिले संसार कहाँ पुगिरहेछ, कस्तो स्थितिमा छ, त्यतातिर पनि चाहिँ यसो हेर्छु है। मलाई कहीँ चाहिँ अहिले चाहिँ जुन छ नि इजरायल र चाहिँ नि मोसाहरूले चाहिँ पड्काइरहेछ, त्यहाँ खानापिनाको निम्ति त्यो मागेर त्यो आइमाई बच्चाहरूले चाहिँ नि हमासमा हेर्नु भएको छ,
कस्तो छ बिजोग हेर्नु त, नुन खाएर पानी खाएर बाँच्ने।
त्यो नहोस्, त्यो नहोस्। हामी त त्यस्तो चाहिँ नि पिस किपिङ फोर्समा गएर आएको, एउटा पाउरोटी जति दियो भने नि तपाईँले जे गर्नुपर्छ मलाई गर भनेर चाहिँ नि त्यस्तो चिज देखेर आएको उमेशजी। हामी त्यसै चाहिँ बौलाएको होइनौँ के। ए सम्हाल्यौँ। राजाले के भनेको छ र? म आउँछु तिमीहरूलाई ठोक्छु भनेको छैन, म आउँछु तँलाई चाहिँ नि गर्छु, आऊ मिलु गरौँ। जुन कालो खाएको छ त्यसले कालो त हग्नुपर्छ। भोलि यिनीहरूसँगै मिसिएर राजा बन्ने हो भने के काम लाग्यो? यिनीहरूलाई जेल जान्छन्। तपाईँलाई त यति त तपाईँलाई थाहा छ, यो कोलिसन जुन चाहिँ दुईटा चाहिँ काङ्ग्रेस र एमालेको किन मिल्यो? अहिले भूतपूर्व गृहमन्त्रीज्यू चाहिँ जेलमा हुनुहुन्छ, उहाँ किन चाहिँ भित्र हुनुहुन्छ?
बाबुराम भट्टराईले भन्दैछन् त, पञ्चायतकाललाई दुत्कार्ने, गणतन्त्रको वकालत गर्ने, वर्तमान व्यवस्थाको वकालत गर्ने र राजाको शासनको विरोध गर्ने बाबुराम भट्टराई बोल्न पाइन्थेन भन्ने भट्टराई आज रविलाई भेट्न गए, पत्रिकै पढ्न दिएर उनकै व्यवस्था हो नि, लाज हुँदैन भन्न।
दियारन्छ। भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्, यो हामीले गरे हो,
हिजो के पढ्यो आज के भन्या, उनले ल्याएको व्यवस्था। हाँस उठ्छ क्या मलाई त।
यो राजावादीले गरे, यो राष्ट्रवादीले गरे हो। आफ्नो आफ्नो तलब आफैले चाहिँ के गर्ने रे?
कस्ता भए
सुन्नु भएन? अब अर्को श्रीमती पनि ल्याउन पाउने रे।
बहुविवाहको कानुन
धेरै जन्माएर विदेश पठाउनलाई लेबर जन्माउनु।
अपराध जस्तोसुकै गरे पनि आम माफीको कानुन, यो के हो?
हेर्नुहोस् त। अनि यो देश सिर्फ चाहिँ नि यो चारवटा चाहिँ नि यो जुन चाहिँ नि संसद त्यहाँ छ नि 601 जनाको मात्रै हो र।
प्रचण्डले अर्को क्रान्ति गर्छु भनिरहेछ नि त, यसबाट जोगाउनलाई अर्को क्रान्ति। तपाईँले त भोग्नु भएको छ नि त 10 वर्षको क्रान्ति।
हेर्नुहोस् अब यो मेरो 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 यो के भने चाहिँ नि हेर्नुहोस्, राजनीति जब फेल भइसकेपछि नि यो बरबराउने हुन्।
प्रचण्ड फेरि अर्को दोस्रो क्रान्ति गर्नको लागि उद्घोष गरिसके।
अब जाने कहाँ? त्यो बेला अब त इन्दिरा काङ्ग्रेस चाहिँ नि हिजो अस्ति ऊ एउटा डिआइजीले चाहिँ नि भनिरहेछ नेपालको ऐसा ऐसा किया, मनमोहनले चाहिँ नि ऐसा किया, पशुपतिमा छिर्न दिएन, सोनियाले र फलानले यस्तो गरिदिया भनेर चाहिँ नि उहाँ इन्डियाका चाहिँ नि डिआइजी आइजी जस्ता मान्छेहरूले चाहिँ नि सन्देश दिइरहेछ। अब कसले दिने? अब चाइनिज त भाषै बुझिँदैन, बताउनुहोस् त कति दुःख पाउने।
अब गर्ने के त भन्नु त? जे गर्दा पनि हुँदैन, जे गर्दा पनि हुँदैन।
कैलाश मेरो भनाइ अब हेर्नुहोस्, यो बर्सातको सिजन छ, 2-3 महिना एउटै चिज कस्तो भने चाहिँ नि भोलि चाहिँ नि एउटै लाउरोले लिएर विदेशीको चाहिँ नि इसारामा 10 वर्षसम्म चाहिँ नि लड्न सक्यो भने सही सत्य हेर्नु, सही सत्यमा लड्ने अल्पमत हुनसक्छ, तर विजय चाहिँ नि सही सत्यकै हुन्छ के।
सत्य
यो चिज चाहिँ नि तपाईँले जहिले नै ख्याल गर्नुहोस्। यो हाम्रो धर्ममा पनि, यो कृष्णले चाहिँ नि गीतामा पनि, र हामीले जाने पनि, हामी केही दिन दुःख पाउँछौँ, धैर्य गरौँ, तर
धैर्य गरौँ, सत्यकै जित हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् नमस्कार, ल धन्यवाद है भाइ।